हेलो नमस्ते, तपाईँ यतिखेर युट्युबमा नेपाल ट्युब कोरिया हेरेर बसिरहनु भएको छ। यतिखेर हामी कोरियाबाट यहाँहरूलाई रेकर्डिङ प्रसारणमा ल्याइरहेका छौँ। दक्षिण कोरियामा चिसो बढे सँगसँगै हिमपात सुरु भएको छ। दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृपया आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु। यतिखेर हामी कोरियाको छनान चुङचङनामदो छनानसीमा छौँ र यहाँहरूलाई हिउँ परेको दृश्य हामी देखाइरहेका छौँ। पक्कै पनि कोरियामा आजको दिनलाई हेर्नुपर्दा -17सम्म पुगेको छ। कोरियामा रहनुहुने साथीभाइहरू कृपया सुरक्षित रहनुहोला, न्यानो तातो भएर बस्नुहोला भन्न चाहन्छु। यहाँलाई म दृश्यमा देखाइरहेको छु, हिउँ परिरहेको छ। भर्खरै मात्र हिउँ पर्न सुरु भएको हो भने चिसो भने निकै बढेको छ। हिउँ पर्दा केही तातो हुने भए तापनि हिउँ परे पश्चात हिउँ पग्लिने समयमा भने निकै चिसो हुने गर्दछ। कोरियामा -22-23सम्म चिसो हुने तथा हिउँ रहने कुराहरूलाई जानकारी गराउन चाहन्छु। यो भर्खरै मात्र हिउँ पर्न सुरु गरेको छ। एकछिन केही समय लगभग आधी घन्टा जति यत्तिकै हिउँ परेको खण्डमा यी गाडीहरू पनि धेरै माथिसम्म नदेखिने अवस्था हुन्छ भने एक हातसम्म हिउँ परेको हामी देखेका छौँ। अर्को कुरो, हिउँमा हिँड्दाखेरि बाटो चिप्लो हुन्छ निकै। चिप्लो बाटोमा चाहिँ खोल्टीमा हात हालेर हिँड्नु हुँदैन, दुर्घटना हुनसक्छ, लडिन्छ भने कोरिया सरकारले हिउँ परेको बेलामा सडकमा हिउँ पगाल्नको लागि स्पेसल केमिकल या भनौँ नुनको प्रयोग गरेको पाइन्छ। यहाँहरूलाई फेरि रोचक र इन्फर्मेसन सम्बन्धी भिडियो दिने बाचा गर्दै अहिलेको यो भिडियोबाट म गणेश नेउपाने ओझेल पर्छु। यहाँहरू हेर्दै गर्नुहोला नेपाल ट्युब कोरिया। धन्यवाद।